म्याम, जस्तै नि अहिले तपाईँसँग पाँचवटा छ, के भन्छ, क्लास 5सम्म छ, तपाईँसँग टिचर के भन्छ चारवटा मात्रै छ, कसरी चलाइराख्नु भएको छ तपाईँको?
500 4। म कसरी चलाइरहेको छु भने अहिले मर्ज गरेर होइन, 2-3लाई एक ठाउँमा राख्छु, 4-5लाई एक ठाउँमा राख्छु, अनि त्यो हिसाबले म चलाइरहेको छु। अब बाल विकासको त उहाँ छुट्टै हुनुहुन्छ बाल विकास शिक्षक, हामी 3जनाले त्यसरी चलाइरहेको छौँ। एक क्लास चलाउनुहुन्छ एकजनाले, अनि एकजना हामीले दुई दुई गरेर क्लास हेरफेर गरेर चलाइरहेको छौँ। त्यसैले के अरे गर्दाखेरि अहिले विद्यार्थीलाई होइन अलि पढ्नको लागि असजिलो भइरहेछ, पढाउनुको लागि के अरे टिचर नभएको कारणले हामी सक्षम भएको छैनौँ। राम्ररी जस्तो अनुसारले शिक्षा दिनुपर्ने हो विद्यार्थीहरूलाई त्यस्तो शिक्षा के अरे सरकार।
टिचर तपाईँसँग पर्याप्त नहुनमा कसको कमी कमजोरी? जनताको जुन गरिब मान्छे जुन छ जसले आफ्नो छोराछोरीलाई बोर्डिङमा पढाउन सक्दैन, उनीहरूको गल्ती हो कि
अब त्यो त राज्यको गल्ती हो कि अब पालिकाको गल्ती हो कि त्यो त अब म भन्न सक्दिनँ होइन। अब कसको गल्ती हो सबैले देखिराख्नु भएको छ, रेकर्ड त सबै छ नि पालिकामा, केन्द्रमा पनि होला रेकर्ड, यो स्कुलमा यतिकै टिचर छ यतिसम्म चलाइराखेको छ भनेर त उता पनि होला नि रेकर्ड।
10-15 मिनट करै छी।
यो सम्बन्धी तपाईँलाई जस्तै जुन टिचरको कमी छ नि, त्यो सम्बन्धी तपाईँको व्यवस्थापक समिति भयो, तपाईँ हुनुभयो, त्यो डेलिगेसन लिएर पालिकामा जानुभएको छ कि छैन?
उहाँहरूले छैन, आज जाने हाम्रो के अरे प्लान थियो डेलिगेसन जाने होइन, त्यसैले अस्ति मैले बैठक बसाएको थिएँ, उहाँहरूलाई नि बोलाएको थिएँ, बैठक भएन। पहिला उहाँ डेलिगेसन गएर पालिका होइन, अनि त्यहाँबाट के निर्णय आउँछ त्यो अनुसारले हामी समितिले बैठक राख्ने भनेर गरेको छ।
हामीसँग बाल विकास क्लास चल्दैछ, बाल विकासको सबै सामग्री छ,
चल्दैछ छैन।
के
अनि के के गरी चलाइराख्नु भएछ?
अब यसपालि बाल विकासलाई त हामी त्यही अनुसारले आउँदाखेरि यसो क सिकाउन भनेर चलिरहेको छ। यसपालि लिने सामान पहिल्यैदेखि थियो, पहिल्यैदेखि हो के त्यो त पहिल्यैको हेड सरलाई थाहा होला होइन, कसरी चलाइराख्नु भएको छ कसरी त।
यसैपालि सुरु भयो बाल विकास कि पहिल्यैदेखि चल्दैछ? अनि कसरी चलाइराख्नु भएछ त बिना सामग्रीको? जस्तै
अरू अहिले मैले आएको अनुसारले अब यसपालि म लिने
खेलकुदको सामग्री के छ तपाईँहरूसँग स्कुलमा विद्यार्थीहरूलाई?
विद्यार्थीहरूलाई खेल्नुमा भलिबल छ, के अरे क्यारम बोर्ड छ, तपाईँको त्यो के भन्छ ब्याडमिन्टन छ, हजुर छ,
स्पोर्टको सामान छ, खेलको सामान छ पालिकाको, त्यसमा त या तपाईँहरूबाट कुनै कमी छैन खेलमा,
खेलकुदको छ, तर अझै बाल विकासको लागि जति चाहिनु पर्ने हो नि त्यो पर्याप्त मात्रामा छैन, पर्याप्त मात्रामा छैन।
बाल विकासको लागि छैन।
जस्तो कुनै जनावरहरूको कुनै फलफुलहरूको यसो चित्र चित्र देखाएर चिनाउने त्यो छ,
आउट नलेज जुन पढाइ बाहेक जुन छ नि त्योहरू गराइराख्नुपर्छ कि छैन विद्यार्थीलाई?
गराइरहेको छु।
हाजिरी जवाब प्रतियोगिता भयो, दुनियाँदारी त्योहरू
त्यो त कहिलेकाहीँ अब शुक्रबार शुक्रबार हुन्छ। अब यो चाहिँ अहिले भर्खर सेसन सुरु भएकोले हुँदाखेरि वैशाखमा चाहिँ हामीले गरेको छैनौँ। 21 गतेदेखि क्लासै सुरु भयो।
ठिक छ।
क्लास सुरु भए अनुसारले तपाईँको यो किताब कापी किताब सिताब यताउति वितरण गर्दै के अरे अनि भर्ना गर्दै गर्दाखेरि खाजा दिएको छुइनँ।
खाजा दिइराख्नु भएको छ कि छैन विद्यार्थीलाई? कहिलेदेखि दिनुभएको छैन?
अब खाजा त अब समिति बनेकै अहिले हो, समिति त बने पहिले नि त टिचर
एज अ टिचर जति बेला तपाईँ काम गरिराख्नु भएको थियो त्यति बेला खाजा दिइराख्नु भएको थियो, उहाँहरू के दिइराख्नु भएको थिएन?
पहिला काम गरेको बेलामा दिनुहुन्थ्यो, जहिलेदेखि यो साउनदेखि नि हेड सर अवकाश हुन् त्यहाँदेखि खाजा दिएछन् उहाँले।
यो साउन भन्नाले लगभग एक वर्ष हुन लाग्यो,
एक वर्ष हुन आँट्यो, म भएको त 2 महिना पनि भएको छैन, अनि त्यसमा परीक्षा भएको हजुर त्यो पालिकामा बजेट छ, त्यो त हाम्रो म त लाग्छ हाम्रै शिक्षकहरूकै कमजोरी होला, उहाँहरूले त चला भनेर राख्नु भएको छ होइन।
त्यसमा कसको कमी कमजोरी भयो? जस्तै हाम्रो पालिकामा त बजेट होला, नेपाल सरकार त बजेट दिइराख्नु भएछ,
अब मैले त्यो नियम नबुझेर त्यो कुरा नबुझेर त्यसले गर्दाखेरि अस्ति त तपाईँ पैसा
अनि तपाईँले निकायमा त सम्बन्धित निकायमा सम्पर्क गर्नुपर्छ। जस्तै खाजा भयो, जस्तै नेपाल सरकारबाट जुन सुविधा दिइराख्नु छ त्योबाट वञ्चित गर्नु हाम्रो अधिकार त छैन।
मैले गरेको सम्पर्क गरेँ, उहाँहरूले त वञ्चित त्यो गरिरहेको छ। म चाहिँ सक्षम किन नभएको भन्ने चाहिँ अहिले नयाँ छु होइन, त्यसले गर्दाखेरि मैले कसरी चलाउनु पर्ने हो कसरी खाजा त सबैभन्दा कुरो ठुलो कुरो खाजा सञ्चालन गर्नु त आजैदेखि उहाँहरूले समितिहरूले अस्ति बैठकमा भन्नु तपाईँ खाजा सुन्छ गरिहाल्नु होइन।
अनि कहिलेबाट गरिहाल्नुहुन्छ यो कुरा? अब खाजा जस्तो कुरा त
अनि छैन, उहाँहरूले त भनिराख्नु भएको छ, मलाई टर्चर दिइराख्नु भएको छ, तपाईँ गर्नुहोस् गर्नुहोस्।
यसमा समितिको पनि कमी कमजोरी छ, तपाईँको कमी कमजोरी छ।
यो त मेरै हो भन्नु पऱ्यो, किन भन्दाखेरि योभन्दा अगाडिको कसैको पनि पालिकामा निकासा भएको छैन होइन, खाजाको योभन्दा अगाडि पाउनुभएको।
पालिकाको समस्या छ।
अब तपाईँ निकासाको समस्या छ, तुरुन्त हामीलाई भनेपछि त निकासा हुँदैन। अब मैले त्यति उ गरेको छु
त्यो पालिकाको भन्नु त्यसो भए समस्या, तपाईँलाई पालिकाको त्यो के भन्छ डरले तपाईँलाई आफ्नो पैसा लाग्छ कि के हुन्छ त्यो हिसाबले तपाईँ गरिराख्नु भएको छैन।
हँ।
होइन होइन, त्यो होइन, मैले पालिकालाई नै भनेको। अनि त्यो भन्दाखेरि उहाँले भन्नुभयो यो अब यो महिना मात्र हो चलाउनु पर्ने, असारमा त खाता बन्द हुन्छ भनेर भन्नुभयो होइन। त्यस कारणले गर्दाखेरि यो एक महिनाको लागि म कसरी के गर्ने, यहाँभन्दा पहिले एक सालको पहिलेको गरेको छैन भने अब मैले कसरी गर्ने भनेर यो मैले ठप्प पारेर राखेको छु।
एक साल खाजाके।
अनि जस्तै अब 5 क्लासको विद्यार्थी भयो भने बोर्डिङ स्कुलमा त लगभग 2-3 क्लासदेखि नै कम्प्युटर नलेजहरू पनि हुन्छ, त्यस्तो के छ तपाईँको यहाँ स्कुलमा कम्प्युटर सम्बन्धी?
अब त्यो चाहिँ मेरो त्यस्तो छैन।
5 क्लासको विद्यार्थीलाई कम्प्युटरको क पनि थाहा छ कि छैन?
नेट छैन, थाहा छैन, टिचरलाई नै थाहा छैन। भर्खर त मैले यो देखिरहेको छु कम्प्युटर भने अब त
बुक छ कि छैन कम्प्युटर तपाईँहरूसँग यहाँ स्कुलमा विद्यार्थीहरूलाई?
छैन।
सिलेबसमा पनि छैन?
सिलेबसमा छ, 4-5 विज्ञानमा सिलेबसमा कम्प्युटर छ, तर
कम्प्युटर छ सिलेबस
ए 1 2 3 मा छैन।
हामीले 1 2 3 मा छैन, 4-5 मा छ।
4-5 मा छ कि? अनि त्यो कसरी सम्भव हुन्छ त फेरि?
कसरी हामीले पढे किताबै अनुसारले, किताबमा जे छ त्यही अनुसारले
छोटकरीमा लगाइहाल।
जे लेखेको छ त्यो पढिदिनुहुन्छ त्यही।
त्यो पढिदिने, त्यो सम्झाइदिने उनीहरूलाई। अनि अब जे नबुझेको बुझ अब त्यो यो के अरे नेटबाट हेरेर सम्झाइदिने। अब जस्तो अब म नेट हेर्छु होइन, नेट हेरेपछि नबुझेको कुछ सर।
उपी छोटकरीमा लगाइहाल, अभिभावक किताब।
ल ठिकै छ। अब तपाईँको हिसाबले नि, तपाईँ त अस्ति त निमित्तमा हुनुहुन्छ नि, त्यो हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै तपाईँलाई हेल्प नै चाहियो भने पालिकाबाट, पब्लिकबाट, व्यवस्थापकबाट, हामी युवाबाट के गरिदिनु पर्यो तपाईँलाई जो जा कि यो गरिबको बालबच्चा छोराछोरीले राम्रोसँग शिक्षा पाओस्?
मलाई सबैभन्दा ठुलो होइन, सबैभन्दा ठुलो विद्या हो। सबैभन्दा मलाई पहिला चाहियो यहाँ पर्याप्त टिचर दिनु होइन।
एक नम्बर कुरा।
टिचर भएपछि म विद्यार्थीहरूलाई नै माग गर्न सक्छु। अनि दोस्रो कुरा तपाईँहरू अभिभावकहरूलाई यो सरकारी स्कुलमा पढाउन कसरी प्रोत्साहन दिन सक्नुहुन्छ? मेरो विद्यार्थी बाहिर बाहिर गइरहेछ भने म यसको यो विद्यार्थीलाई कसरी यो सञ्चालन गरेर विद्यार्थीलाई म राम्ररी पढाउन सक्छु, त्यसको व्यवस्था हजुर मिलाइदिनु होला होइन। अरू अरू तपाईँहरूसँग अरू अनुरोध छ, सब जसरी आज आउनुभयो नि त्यसै गरी मेरो स्कुलमा तपाईँहरू हप्तामा नभए 15 दिनमा एकचोटि निरीक्षण गर्नु आउनुहोला होइन।
ल
कुन हिसाबले मलाई राम्ररी अगाडि बढाउनु तपाईँहरू जसरी बढाउनु चाहनुहुन्छ म त्यसरी बढ्न तयार छु, तर नियमअनुसार, नियमभन्दा फाजिल त म जान्दिनँ होइन।
होइन, नियमअनुसार नै जानुपर्छ। नै होइन, त्यो त
नियमअनुसार तपाईँहरू जसरी अगाडि बढ भन्नुहुन्छ म त्यो हिसाबले म आफ्नो विद्यार्थीलाई पढाएर अगाडि बढाउन सक्छु।
बेन्च डेस्कहरू त अप्ठ्यारो छ नि।
त्यो पनि छैन, डेस्क बेन्च पनि छैन, त्यो पनि छैन।
बेन्च डेस्क, फ्यान,
गर्मी महिनामा धेरै के अरे केटाकेटीहरूलाई असिन पसिन हुन्छ, के गर्नु, 12 बजेसम्म त भनेको छ त 12 बजेसम्म त राख्नै पर्यो होइन।
लाइन जरुरी थिएन।
लाइन स्कुलमा छ कि छैन? लाइन
लाइन थिएन, भर्खर म भएर के अरे यो भएर आज एक महिनादेखि लाइन छ।
समस्या त निकै छ त्यो स्कुलमा, एकदम समस्या।
समस्या मेरो धेरै छ। एक त चारैतिर देवाल लगाएको छुइनँ, जब ताला लगाउँछु ताला हेर्नु न महिनै महिना मलाई फेर्नुपर्छ, हेर्छ ताला त्यहाँनिर चाहिँ तोडेर अर्कोमा छ।
ल ठिक छ, धन्यवाद तपाईँलाई। यो कुरा हामीहरू जुन छ नि हामीले आए, यो कुरा हामी सम्बन्धित निकायमा पनि उठाइदिन्छौँ। तपाईँबाट जुन छ तपाईँ गर्नुहोस्। जसरी पनि हाम्रो समाजको जुन गरिब मान्छे छ के गर्छ त्यसले कमसेकम गुणस्तरीय शिक्षा पाउनु पर्यो।
अभिभावकहरूलाई समाजको पनि शिक्षा यो स्कुलबाट पाउनु पर्यो, कसरी हुन्छ हजुरहरू अगाडि बढाउनु पर्यो, लागि हुनु पर्यो होइन।
हस् हस् हस्, धन्यवाद। ठिक,
अब म पनि जति सक्दो म सहयोग गर्छु।
तपाईँबाट कुनै त्रुटि हुनु भएन, निकायमा चिठी काट्नु पर्यो, जानु पर्यो, त्यसपछि भएन भने तपाईँ समितिलाई खोज्नुहोस्, भएन भने समाजलाई खोज्नुहोस्। त्यो हिसाबले तपाईँबाट कमी हुनु भएन, हामीबाट जे हुन्छ नि युवाबाट हामी त्यो कुरा गर्छौँ।
त भएन। हजुर हस्। अब अर्को कुरा हजुरहरू आउनै भएको छ, समिति उहाँ हुनुहुन्छ होइन, उहाँलाई मैले रिक्वेस्ट गर्दाखेरि उहाँ आउनुहुन्न, त्यो चाहिँ अलिकति हजुरहरूले गर्नु
त्यो तपाईँको कमी कमजोरी हुँदैन, उहाँहरूको हुन्छ, तपाईँबाट कमी कमजोरी हुनु भएन।
भएन।
ठिक छ, ल धन्यवाद।
हो, मैले अहिलेसम्म कमी कोजी गरेको छुइनँ।
हस् हस्, ल।